रचना वाचन।
म यदि भने मैले बोल्नै आउँदैन, मलाई केही बोल्नै आउँदैन, के भन्ने जस्तो लाग्छ, त्यही पनि म कविता वाचन गर्छु। यो प्रेम कविता हो। सर्वप्रथम म भक्तपुरलाई, यसमा केही शब्दहरू छन्, जस्तै स्वाँ भनेको नेवारी भाषामा यसलाई फुल भनेर भनिन्छ। खचापोखु भनेको एउटा पोखरी हो, पोखरीको नाम हो, जुन पाँचतले मन्दिरको 4 देखि 5 किलोमिटर माथि रहेको छ एउटा कुनामा, जहाँ पाँचतले मन्दिरको प्रतिछाया देखिन्छ। किसीमन्यङ गल्ली भनेको हात्ती नछिर्ने गल्ली भनिन्छ। यो मिथकीय गल्ली हो। अनि पाए न्याकीको भनेको बडा दसैँको अन्तिम दिन टीकाको दिनमा राति भक्तपुर स्थित तलजु भवानीबाट निस्किने खड्ग जात्रा हो। त्यो दिनमा युवा युवतीहरू जो विवाह गर्ने उमेरमा प्रवेश गरेका छन् अथवा 20, 22, 25 वर्षमा प्रवेश गरेका छन्, तिनीहरूले त्यो दिन विशेष प्रेम प्रस्ताव राख्ने दिन भनेर भनिन्छ। पाए न्याकीगु। सिद्धिलक्ष्मी भनेको पाँचतले मन्दिरभित्रकी देवी, भैरवको उन्मत्ततालाई तह लगाउनको लागि सहकालको देवी भनेर यहाँ चित्रित गरिएको छ। कविता सुनाउँछु। एक अर्ग्यानिक प्रेम प्रस्ताव। आमाको कोख छोडेको केही दशकपछि मैले तिम्रो मुटुमा बसाइ सर्न पहिलो भिजा अप्लाई गरेको। आमाको कोख छोडेको केही दशकपछि मैले तिम्रो मुटुमा बसाइ सर्न पहिलो भिजा अप्लाई गरेको हुँ। तिम्रो मनको प्रदेशमा भिजा पाउन मलाई मन्जुर छ थोरै आँसु बगाउन। तिम्रो छातीको हरियालीमा पिआर पाउन मलाई स्वीकार छ थोरै हाँसो गुमाउन। तिमीसित भेटेको पहिलो साँझ मैले मुटु रेटेर मनको मुरलीमा द्वापरका कृष्णले जस्तै गीत गाएको थिएँ। सङ्गीत भरेर हृदयका शब्द शब्दहरूमा मैले अथाह शून्यतामा राग भूपाली गाएको थिएँ। सायद तिमीलाई आफ्नो प्रेमको जवाब चाहिएको हो, सायद तिमीलाई आफ्नो प्रश्नको जवाब चाहिएको हो र मैले शब्द शब्दमा प्रणय भरेर भनेको छु, ज्यान, यी आँखामा मेरो मायाभन्दा विशाल तिम्रो प्रेम बस्छ। यो मुटुमा मेरो आदर्शको क्षितिजभन्दा भयङ्कर, मेरो चेतना भन्दा प्रलयकारी विचारको तेजिलो तिम्रो हँसिलो मुहार छ। षड्यन्त्रभन्दा खतरनाक, विषभन्दा विषालु, घृणाभन्दा महान तिम्रो मुस्कान छ। मैले सुन्ने आवाज हौ तिमी, मलाई मनपर्ने राग भैरवी। पानीको तप तप वर्षाको सङ्गीत बोल्छौ तिमी, हावाको सुस्त सुस्त बहावमा, बतासको मन्द मन्द सुसाईमा, खोलाको कल कल बहाइको धुनमा गाउँछौ तिमी। म त तिम्रो ओठको गति छोएर निस्किने सङ्गीतको रागी हुँ, तिम्रो मुटुको तरङ चुमेर बज्ने बोलीको अनुरागी हुँ। मेरो छातीको आँगनमा फुटेकी मेरी केसरी स्वाँ, म चाहन्छु मेरो ढाँचा फाटेर जर्जर अनुहारमा तिम्रो प्रेमको बहारले चिर हरियाली छाओस्। मेरो प्रेमको आकाशमा फलेकी मेरी शीतल जुन, कामना गर कि चिहान जस्तो मेरो जीवनमा स्वर्गको स्वप्निल बगैँचा हेरोस्। मेरो विश्वासको गहिराईमा चम्किने मेरी राजमती, मेरो इच्छा छ न्याताबलको सिद्धिलक्ष्मी छहारीमा भैरव मन्दिर जस्तै हाँसिरहन पाइयोस्। मेरो अस्तित्वको क्षितिज छुन सिपालु हे मेरी प्रेमको तरङ, तिमी खुसीले मुस्कुराएर न्याता बोल झैँ अग्लिएको बेला म खचा पुखुमा बसेर हेरिरहँला। नवरात्रिका नवै दिन नवदुर्गाको जस्तै दर्शन गरौँला तिम्रो लक्षणको मुहार। पाए न्याकीको दिन किसी मन्यङ गल्लीमा छेकेर मेरो बाहुपासले एकातिर टेकेर दाहिने घुँडा, अर्कोतिर बायाँ खुट्टा टेकी दाहिने हातले इन्द्रकमल र रातो गुलाब, बायाँ हातले लगनको सिक्री र ढुङ्ग्री अनि पाउजु अर्पेर राखुला प्रेम प्रस्ताव। फुर्सदले फुकाउनु मेरो प्रेमको सन्देश, मायाले सुमसुम्याउनु गुनकेसरी र गुलाब, प्रेमले फुकाउनु प्रेमको गाँठो, स्नेहले फुकाउनु मेरो मुटु जडित प्रस्ताव। त्यहाँ तिम्रै लागि कोरिएका कविता हुनेछन्, त्यहाँ तिम्रै सम्झनामा गाइएका गीत हुनेछन्, त्यहाँ तिम्रै कल्पनामा लेखिएका कथा हुनेछन्। बिस्तारै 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 च्यापेर हेर त मेरो मुटुको आलिङ्गन। ओ पोजिटिभ मेरो रगत चोपेर छातीको क्यानभासमा पोतिएको तिम्रै तस्बिर हुनेछ त्यहाँ। धन्यवाद। शब्दहरू अचेल अलि कम पावरफुल हुँदैछ कि भन्ने आभास कविहरूले गरेका छन्। यो पावर पोइट्री म यहाँ सुनाउन चाहन्छु। शब्दहरू, ए शब्दहरू, ए शब्दहरू, किन ढुङ्गा जस्तै मौन तिमीहरू? बोल, चिच्याउ, फलाक फोहोर शब्दहरू, लेख अगुरी भित्तामा अश्लील शब्दहरू, भट्ट्याउ जड्या देउसीहरू, उराल रक्स्याहा नाराहरू। शब्दहरू, ए शब्दहरू, किन ढुङ्गा जस्तै मौन तिमीहरू? तिमीहरूलाई सुहाउँदैन, सुहाउँदैन तिमीहरूलाई मौन मौन मरेको। पागल बन पागल, वाचाल बन वाचाल। चोर विदेशी शैलीका गोरु र नारा आफ्नो परतान्त्रिक टारी खेतमा डाँका हाल अघिल्लो पंक्तिको बिम्बको भकारी, डाँका हाल अघिल्लो पंक्तिको बिम्बको भकारी र अपहरण गर आतंकारी घोषित ईश्वरको छोरा, मान्छेका भाइ, अछुत किनाराका अक्षरहरू। जम्मा गर पैँचो मागेको सहरको सडकमा र सुकाउ छिमेकीको खलोमा अनि छपाउ बहुप्रतिष्ठित अखबारका रङ्गीन शीर्षक सहित देवकोटाहरू, रिमालहरू, भीमनिधिहरू, वासु शशीहरू, भूपीहरू, सिद्धि चरणहरू, पारिजातहरू, कृष्णभूषण बलहरू तिमीलाई बधाई दिन हात हातमा आँसुको फूल लिएर लामबद्ध रहनेछन्। शब्दहरू, हे शब्दहरू, पाखण्डी अवसरवाद हात हातमा ताता ताता वीर्य लिएर बस्नेछन् कवि विप्लवले भने झैँ बोका जस्ता विचित्र वीर्यहरू। तिमीलाई पुरस्कृत गर्न टोल टोल, गल्ली गल्ली, भट्टी भट्टी नाम कमाएका ठेकेदार गेस्ट हाउसहरू निमन्त्रणा बाँड्न आउनेछन्। शब्दहरू, ए शब्दहरू, मौन नबस्छ। चोर बिम्ब सापटी माग सम्पादन, चोर विनोद विक्रमको शब्द, चोर बुद्धको शान्तिमा विचार प्रहार गर, चोर प्रतिसरालाई चोर, शकुन्तलाको स्वरलाई चोर, सन्तहरूको आवाजमा मिसाइल ताक। शब्दहरू, मनुको विचारमा डाँका हाल, लुट सुरेश किरणको शैली लुट, शक्ति केन्द्रहरूको निद्रामा हमला गर, सम्पादक बिहानहरूको शान्ति भङ्ग गर, संयोजक दिनहरूको जागिर छुटाऊ। ए बैरागी शान्ति, मातेको मान्छेले जस्तै भाषण गर, आक्रमण गर, किनारा किनाराबाट आक्रमण गर। हे विप्लव समय, सुन त, कति बेखबर गैर जिम्मेवार यी शब्दहरू। उर्दी देऊ न कस्मेटिक शब्दहरूलाई। पागल बन पागल, वाचाल बन वाचाल। हे भूमि, सुप्लाको हवाई जहाजबाट ओर्ल र हल्ट भन हल्ट। यसरी चुप नबस्न भनिदेऊ। सरिता, हेलो सरिता, कारखानाबाट उत्पादन गर प्रश्नहरू। उर्दी देऊ न श्रवण दाई, उर्दी देऊ न, गाउन भनिदेऊ न, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। सुन रे सियाराम, सुन रे।
सरुदाई, पागल बस्तीबाट चिच्याउ र बताइदेऊ कि लक्ष्मी हजुरबाको पागल शब्दहरूले गल हत्याएर नै शङ्कर भन्ने लामिछाने भने। पागल शब्दहरूले भने repetition in the same line is worthless. Lamichhane मौन बसेनन्, उनका शब्दहरू बहुलाए, चिच्याए, जोड जोडले हाँसे। श्यामल दाई, किन हतारको यात्रामा यी मान्छेहरू किन चुपचाप लुतो खनाइरहेका? अरूको नसुने नि तपाईँको सुन्छन् कि? भनिदिनुहोस् कि हल्ला गर, चिच्याउ, नारा लगाऊ। शब्दहरू, यही शब्दहरू दिन्ते तिनीहरू मौन बस्छ। Thank you very much. अन्तिम कविता फोटोग्राफ। यी भाइ बहिनीहरूको ठाउँ अझ पनि असुरक्षित छ जस्तो मलाई लाग्छ। फोटोग्राफ टोटली पोलिटिकल कविता हो। टङ्क गुरुको म आदर गर्छु। साहित्यकारहरूले गर्ने सामाजिक राजनीति हो, यही सामाजिक राजनीति फोटोग्राफ। पहिलो प्रश्न तपाईँलाई, मानौ कि तपाईँ सामूहिक फोटोसुटमा हुनुहुन्छ, लामो पर्खाइपछि फोटो तपाईँको हातमा पर्छ। अब भन्नुहोस्, तपाईँ सर्वप्रथम कसलाई हेर्नुहुन्छ? भयो, छोड्नुहोस् यो प्रश्न र भन्नुहोस् कि आफू पछाडि पर्ने बित्तिकै आफ्नो अग्लो पङ्क्तिका, आफू पछाडि पर्ने बित्तिकै आफ्नो अघिल्लो पङ्क्तिमा उभिएकालाई 10 टाउके भन्ने तपाईँको रोगलाई डाक्टरी भाषामा के भन्नुहुन्छ? त्यही रोग अरूमा देख्ने बित्तिकै साम्प्रदायिक आरोप रोप्नुहुन्छ, किन? मानौ कि तपाईँले बडो मेहनतले परीक्षा दिनुभयो, लामो समयपछि परीक्षा फल प्रकाशित हुन्छ। अब भन्नुहोस्, तपाईँले सर्वप्रथम कसको नाम हेर्नुहुन्छ? आउनुहोस्, अब म तपाईँलाई फ्ल्यासब्याकतर्फ लैजान्छु। कृपया एकपटक एनालग क्यामेराले खिचेको विक्रमाब्द 2007 पूर्वको यो फोटोलाई हेर्नुहोस्, राम्ररी निहालेर हेर्नुहोस्। श्री तीनहरूको सम्मेलनमा तपाईँ र तपाईँका गोएबल्सहरू छेलिनु भएको छ। देख्नुभयो, श्री तीनहरूको शिरमा श्रीपेच, छातीमा तकमा, हातमा राजदण्ड, सुरक्षा, राजमहल, राजगद्दी, राष्ट्रिय ढिकुटी। अब यो पनि हेर्नुहोस्, हजुरको रसिलो जिब्रो अनि झुकिएको शिर। त्यो बेला तपाईँ देशलाई एकतान्त्रिक भन्नुहुन्थ्यो, शासनलाई जहानिया देख्नुहुन्थ्यो, आफू नभएको राजगद्दी एकात्मक र परिवारवादी रोग्ने लाग्ने रोगलाई समाजशास्त्रले के नाम दिएको छ थाहा छ? त्यही मनोदशा अरूमा पाउने बित्तिकै तपाईँले उनीहरूको सार्वभौम खेतमाथि जातीय आरोप रोप्नुहुन्छ, किन? आउनुहोस्, अब म तपाईँलाई इतिहासतर्फ लैजान्छु। विक्रमाब्द 2007 पछि हामीलाई आन्तरिक शरणार्थी बनाउनु भयो र तपाईँ 10 टाउके बन्नुभयो। विक्रमाब्द 2017 पुस 1 गते तपाईँको टाउकोमा फेरि नारायण अवतारको चट्याङ खस्यो र शरणार्थी हुनुभयो। अब यो फोटोग्राफलाई गौरपूर्वक हेर्नुहोस्। मौलिक हक र सार्वभौम अधिकारको मलिलो सपनामा एकता रोप्ने, समता फैलाउने, शान्ति र समृद्धि बाँड्ने भन्दै विक्रमाब्द 2046 देखि आफूलाई दानवीर बलि सम्झेर एकतान्त्रिक बिउ छर्दै हुनुहुन्छ, जहानिया शासन उमार्दै हुनुहुन्छ। इतिहास नफर्कने बाटो हिँडेन, इतिहास नफर्किने बाटो हिँडेन। 2059 जेठमा वामन अवतारले तपाईँको टाउकोमा पाउ टेक्यो। अवतारीलाई तेस्रो शक्तिले सत्ताच्युत गर्यो। 2064 विक्रमाब्द 2064 पछि पनि तपाईँ उही पुरानो एनालग क्यामेराले सामूहिक फोटो खिच्न चाहनुभयो।
हामीले डिजिटल क्यामेरामा हेऱ्यौँ। हामी उहिले 107 वर्षे राणाकालमा जस्तै छेकियौँ। कसैको आँखा छेकियो, कसैको टाउको छेकियो, कसैको छाती आएन, कसैको खुट्टा, कसैको हात देखिएन, कसैको पाखुरा। हामीले भन्यौँ, तपाईँको टाउकोले 30 वर्षे पञ्चायतमा जस्तै हाम्रो अनुहार छेकियो। फेरि अर्को फोटो खिचौँ, तर सर्पले जस्तै तपाईँले केही सुन्नु भएन। हामी चिच्यायौँ, तपाईँको परजीवी खुट्टाले हाम्रो पहिचान मिचियो। हाम्रो आदिभूमिमा हामीलाई बस्न दिनुहोस्, शान्तिपूर्वक बस्न दिनुहोस्। हजुरले हाम्रो आराध्य भूमिलाई बेच्नुभयो, नदी, पहाड, हिमाल। हामीले हाम्रो रैथाने भूमिका लागि नारा लगायौँ, तपाईँले हामीलाई पृथकतावादी पुरस्कारले विभूषित गर्नुभयो। तपाईँले गोएबल्सहरूलाई एनजिओ, आइएनजिओ, मन्त्रालय, भन्सार, परराष्ट्र, गृह वा सिंहदरबार दिएर राष्ट्रवाद किन्नुभयो। फुलेर ढकमक्क गणतन्त्र र फुल्न लागेको सङ्घीयतामा हजुरले अहिले उहिलेकै पहिलो राष्ट्रवाद रोप्न उद्यत हुनुहुन्छ। अब म तपाईँसित, हजुर तपाईँसित जो मेरो दाहिनेपट्टि हुनुहुन्छ, विनम्र भावमा सोध्न चाहन्छु, तपाईँमध्ये को कसले आमाको बिक्रीमा लिलाम बराबर गर्न सक्नुहुन्छ? अब म तपाईँ, हजुर तपाईँ जो मेरो देब्रेपट्टि हुनुहुन्छ, हो मेरो देब्रेपट्टि जो जो हुनुहुन्छ, रौद्र मुद्रामा सोध्न चाहन्छु, तपाईँमध्ये कतिजनाले अहिलेसम्म आमा किनेर उपभोग गर्नुभएको छ? धन्यवाद।